मनी लाउन्ड्रिङ सम्बन्धी हामीले काम गऱ्यौँ। अब यो प्रेसर अब मानिसहरू सबैले सम्झिनुहुन्छ होला। अब त्यहाँ हामीलाई ग्रे लिस्टमा राख्छ एफएटिएफले, त्यही भएर यो चाहिँ यति समयभित्र कानुन चाहिँ यस्तो बनाइहाल्नु पर्यो भन्ने प्रेसरबाट हाम्रो कानुन गाइडेड भयो। हामीले चाहिँ हुनुपर्थ्यो के भने हाम्रो समाजमा रियल प्रब्लम के छ, साँच्चीकै कहाँ कहाँ समस्या छ, मनी लाउन्ड्रिङ कहाँ कहाँ लेयरिङ हुने गरेको छ, के के कुरालाई यसले छोएको छ, के के विषयलाई छोएको छ, कुन कुन विषयमा के गर्ने, हाम्रो नेपालले लिने पोजिसन के हो भन्ने कुरा हामीले त्यसरी छलफल गर्नु पर्थ्यो। कानुन परिवर्तनशील नै हुन्छ। कानुन परिवर्तनशील हुने क्रममा प्रायःजसो अग्रगामी बाटोमै हुन्छ, अलिकति विकसित रूप लिने बाटोमै हुन्छ। तर हाम्रो देशमा चाहिँ अलि धेरै बढी यो लिगल ट्रान्सप्लान्ट भयो कि जस्तो महसुस चाहिँ हुन्छ मलाई पनि। लिगल ट्रान्सप्लान्ट चाहिँ कस्तो भने अब अन्तर्राष्ट्रिय अभ्यास अथवा अन्य देशमा के चलिरहेको छ त्यस्तो चाहिँ ठ्याक्कै नेपालमा पनि अब हामीले सिको गर्नुपर्छ भनेर ल्याइहाल्ने, अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा गएर साइन गरिहाल्ने, अनि त्यसपछिबाट अब हाम्रो देशमा कानुन बनाउनु पर्छ भन्ने त्यहाँबाट गाइडेड भएर आउँछ। हाम्रो देशमा यहाँको परिस्थितिले आवश्यकताले मागेर कानुन बन्दाखेरि त्यसको औचित्य बढी पुष्टि हुने हो। तर पछिल्लो समय चाहिँ हामी अझै बढी यो लिगल ट्रान्सप्लान्ट गर्ने बाटोमा चाहिँ छौँ भन्ने महसुस चाहिँ भइरहेको छ। अन्तर्राष्ट्रिय अभ्यासहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका प्र्याक्टिसहरू नेपालमा पनि हामीले लागू गर्नुपर्छ, जायज हो, तर कन्टेक्चुअलाइज गर्नु पर्यो, लोकलाइज गर्नु पर्यो, यहाँको समाजलाई तयार बनाउनु पर्यो। ती कानुनहरू उता हामीले साइन गरेर आउँछौँ अनि यहाँ आइसके पछाडि तिनलाई चाहिँ ग्रहण गर्ने किसिमको समाज निर्माण भएन भनेदेखि त्यो एकदम कस्मेटिक लिगल रिफर्म मात्रै हुन्छ। हाम्रो अहिलेको लिगल रिफर्म भनेको चाहिँ कस्मेटिक खालको लिगल रिफर्म मात्रै भइरहेको छ कि भन्ने किसिमको आलोचना पनि बाहिर देखिराखिया हुन्छ। एकदमै कस्मेटिक छ, रियलमा चाहिँ त्यसले असरै पुर्याएको छैन, त्यसले रियलमा जनतालाई छोएकै छैन भन्ने खालको आलोचनाहरू बढी आइराखेको छ। त्यही भएर अब यसलाई मिटिगेट गर्नको लागि चाहिँ हामीले त्यो लिगल ट्रान्सप्लान्टहरूलाई पनि अलिकति बढी चेक एन्ड ब्यालेन्स गर्ने हो कि अझै बढी लोकलाइज गर्नको लागि भूमिका खेल्ने हो कि भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको लागि यही अब यो मनी लाउन्ड्रिङ सम्बन्धी हामीले काम गऱ्यौँ, अब यो प्रेसर अब मानिसहरू सबैले सम्झिनुहुन्छ होला। अब त्यहाँ हामीलाई ग्रे लिस्टमा राख्छ एफएटिएफले, त्यही भएर यो चाहिँ यति समयभित्र कानुन चाहिँ यस्तो बनाइहाल्नु पर्यो भन्ने प्रेसरबाट हाम्रो कानुन गाइडेड भयो। हामीले चाहिँ हुनुपर्थ्यो के भने हाम्रो समाजमा रियल प्रब्लम के छ, साँच्चीकै कहाँ कहाँ समस्या छ, मनी लाउन्ड्रिङ कहाँ कहाँ लेयरिङ हुने गरेको छ, के के कुरालाई यसले छोएको छ, के के विषयलाई छोएको छ, कुन कुन विषयमा के गर्ने, हाम्रो नेपालले लिने पोजिसन के हो भन्ने कुरा हामीले त्यसरी छलफल गर्नु पर्थ्यो। तर तपाईँहरू सबैले सम्झिनुहुन्छ भने हाम्रो त्यति बेलाको छलफल अब एफएटिएफले ग्रे लिस्टमा राख्छ, अर्को सम्मेलनमा गएर चाहिँ हामीले के जवाब दिने, उनीहरूलाई जवाब दिनको लागि हाम्रो इज्जत ढाक्नलाई चाहिँ हामीले यो कानुन संशोधन गरिहाल्नु पर्यो भन्ने कोणबाट चाहिँ हाम्रो बहस छलफल अगाडि बढेको थियो। त्यस कारणले मैले के निवेदन गर्न चाहेँ भने अबका दिनहरूमा हामीले कुनै पनि लिगल रिफर्महरू गर्छौँ, कानुनहरू निर्माण गर्छौँ, लिगल ट्रान्सप्लान्ट पनि ठिक छ गर्नुपर्छ भने लोकलाइज गर्नलाई चाहिँ अझै धेरै भूमिका खेल्नुपर्ने देखिन्छ, जसको लागि हाम्रो समितिमा भएको छलफलले मात्र पर्याप्त हुँदैन। हामीले त्यसको प्रभावकारिता, त्यसले छुने विषयहरू, त्यसको चाहिँ भुइँमा के छ भन्ने कुरा बुझ्नको लागि अझै धेरै समाजमा गएर त्यो कानुनको प्रभावकारिताका बारेमा, त्यसका विविध पक्षहरूका बारेमा, त्यसका स्टेक होल्डर्सहरूसँग बढीभन्दा बढी हामीले इन्टरेक्सन्स गर्ने खालको चाहिँ मिटिङहरू, छलफलहरू गर्नुपर्छ होला, त्यहाँबाट आउने गरेर गर्नुपर्छ होला। नभएदेखि हाम्रो लिगल ट्रान्सप्लान्ट चाहिँ उही अघि मैले भने जस्तो कस्मेटिक तरिकाले लिगल रिफर्म हुन्छ, तर त्यसले तात्विक फरक चाहिँ पार्दैन जस्तो मलाई लाग्छ। अनि अब अर्को अन्तिममा चाहिँ हाम्रो यो कानुन, न्याय र मानवाधिकार समिति, अब न्यायका सवालमा हामी अलिकति हाम्रो समितिको क्षेत्राधिकार चाहिँ कतिसम्म हो भन्ने कुरा हाम्रो समितिले त्यो हाम्रो समितिको ओजलाई चाहिँ महसुस गर्न नसक्या हो कि भन्ने मेरो अनुभूति पनि छ। मैले एकपटक के विषयमा हो, मैले अहिले प्रसङ्ग बिर्सेँ, तर मैले के भनेको थिएँ भने न्याय परिषदको हो कि जस्तो मलाई लाग्छ, न्याय परिषदकै विषयमा हो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ अब जस्तो एउटै व्यक्तिले दुईटा पद ओगटेको छ, दुईटा फरक किसिमको पद ओगटेको छ भनेदेखि कसैलाई समितिमा हामीले बोलाउनु पर्छ भने कुन हैसियतमा बोलाउने भन्ने कुरा त समितिले तय गर्न सक्छ नि। जस्तो न्यायालयको विषयमा, मुद्दा मामिलाका विषयमा हामीले समितिमा आएर बोलाउन मिल्दैन। तर न्याय परिषद जो चाहिँ एउटा चाहिँ सरकारको काम कारवाही गर्ने कुरामा अथवा भनौँ न्याय परिषदले त न्याय क्षेत्रका विकृति विसङ्गतिहरूलाई चाहिँ नि एउटा मोनिटरिङ गर्ने किसिमको इन्स्टिट्युसनको रूपमा भइरहँदाखेरि न्याय परिषदका बारेमा हाम्रो समितिले यहाँ कुरा उठाउनुपर्छ, हामी बोलाउँ छलफल गरौँ भन्दाखेरि हाम्रो समितिले त्यति चाहिँ आँट्न सके जस्तो मलाई महसुस भएन। हाम्रै यहाँ मान्यज्यूहरूको बिचमा पनि मतभेद भयो जस्तो मलाई लाग्यो। अलिकति समितिले आफ्नो क्षेत्राधिकारमा चाहिँ अलि बढी ध्यान दिएर यति क्षेत्राधिकारभित्र हामीले काम गर्न सक्छौँ, आफ्नो चाहिँ लाइन ट्याक्कै क्लियर गर्यो भनेदेखि कहाँ प्रवेश गर्ने कहाँ प्रवेश नगर्ने भनेर हामीले प्रवेश गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र मानवाधिकारको सवालमा पनि हामीले धेरै कुराहरू समितिमा उठाउँछौँ, तर त्यो समितिले दिएका निर्देशनहरू सरकारले कति पालन गर्यो गरेन भन्ने खालका विषयमा पनि प्रश्नहरू छन्। जस्तै अस्तिकै अब यो तिनकुनेमा भएको घटनाकै विषयमा पनि अस्ति चाहिँ म आउन पाइनँ, म अब यहाँ नेपालमा नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ म उपस्थित हुन पाइनँ, तर मैले न्युज हेरेको थिएँ। त्यो तिनकुनेमा भएको घटनामा अब इन्भेस्टिगेसन गर्ने अब के चलिरहेछ, अब निष्पक्ष न्यायिक छानबिन समिति बनाउने भन्ने कुरामा सरकारले नबनाउने भन्यो, यो खालको कुराहरू भयो। तर मैले उठाउन खोजेको प्रश्न चाहिँ केमा मात्रै सीमित छ भने त्यहाँ जति पनि गोली लागेका साथीहरू हुनुहुन्छ उहाँहरू अधिकांश चाहिँ आन्दोलनमा सहभागी नभएका साथीहरू हुनुहुन्छ। उहाँहरूको हकमा राज्यले निःशुल्क उपचार दिने भन्यो, तर निःशुल्क उपचारले मात्रै उहाँहरूलाई अब पुग्छ त? उहाँहरूको जीवनको अन्य भनौँ न बाँकी जीवनमा काम कारबाहीका कुराहरू होलान्, उहाँहरूका जागिरका सवालहरू होलान्, उहाँहरू हस्पिटलमा बस्दाखेरि उहाँका चाहिँ रुग्ने मान्छे आफन्तहरूका कुराहरू होलान्, ती सवालका ती सम्बन्धित सवालहरूमा पनि केही कुराहरूमा हामीले चाहिँ मानवाधिकारको दृष्टिकोणबाट सरकारले अलि बढी निर्देशन दिनुपर्ने भन्ने मलाई महसुस भएको थियो। अनि अन्य मानवाधिकारका घटनाहरू पनि भइराखेका हुन्छन्, हामीले तत्कालै समिति बसेर त्यसका बारेमा फिल्ड भिजिट जाने, हाम्रो तर्फबाट हामीले अलिकति तयारहरू गर्ने, यो किसिममा पनि हामी अलिकति पछाडि भएको हौँ कि भन्ने महसुस भएको छ। अर्को यो पिएलएसको विषय पनि अघि मान्यज्यूहरूले उठाउनु भएको छ, अलिकति तदारुकताका साथ हामीले पिएलएसका विषयहरूमा पनि काम गर्न पाए हुन्थ्यो। आगामी दिनहरूमा चाहिँ यी अहिलेसम्म हामीले जे जति काम गरेका छौँ यिनका अनुभवहरूबाट, पाठहरूबाट आगामी दिनमा हाम्रो समितिलाई चाहिँ चुस्त दुरुस्त र प्रगतिशील बनाउन पाए हुन्थ्यो। मिठा अनुभूतिहरू पनि भए। एउटा अनुभूति चाहिँ अब राखिहाल्यौँ, मन्त्रीज्यू यहीँ अगाडि हुनुहुन्छ। एउटा हामीले यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा चाहिँ एउटा अभ्यास भयो, त्यसमा चाहिँ अलिकति मलाई आपत्ति लागेको हो, मैले सदनमै पनि कुरा राखेँ। सरकारले स्वाभाविक रूपमा प्रस्ताव लिएर आउँछ, सरकारले प्रस्ताव लिएर आएको विषयमा हामीले समितिमा बसेर मजाले छलफल गर्न सक्छौँ, पाउँछौँ। त्यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यति महत्त्वपूर्ण छ कि भोलिदेखि हाम्रो त्यो विधेयक पारित भएपछि भनौँ न, त्यो विधेयक पारित भएपछि हाम्रो कानुन निर्माणको बाटो के हो भनेर स्पष्ट हामीले दिशा दिने हो। त्यो कानुनलाई हामीले एकदम मेहनतका साथ हामीले यहाँ बसेर निर्माण गर्नमा हामीले आफ्नो तर्फबाट भूमिका खेल्यौँ। अनि अन्तिममा प्रतिवेदन पेस गर्ने बेलामा त्यहाँ अलिकति अब मैले के हो भनिनँ, मन्त्रीज्यूले आफै कुरा बुझिसक्नुभयो सदनमै, त्यो कुरा देखिएकै थियो। अलिकति त्यहाँ असन्तुष्टिहरू पनि राख्यौँ हामीले, मैले पनि राखेँ। तथापि मलाई लागेको चाहिँ के थियो भने अब हाम्रै मन्त्रीज्यू हाम्रै समितिमा उपस्थित हुनुहुन्छ, हाम्रो कानुन मन्त्रीज्यू हुनुहुन्छ, हामी सबैजना साथीहरू यहाँ थियौँ। सरकारलाई केही कुरा लागेको थियो यसो गरौँ भन्ने लागेको थियो भने पहिला कानुन समितिमा चाहिँ एउटा सबै साथीहरूलाई कन्फिडेन्समा लिएर ल यसो चाहिँ गरौँ न भनेर मन्त्रीज्यूले त्यति इनिसिएसन लिँदिएको भए सबैको अपनत्व हुन्थ्यो होला। त्यसो गर्न पाएको भएदेखि त्यहाँ प्रक्रिया पनि मिचिन्थेन होला। त्यहाँ एक हिसाबले हेर्दाखेरि कस्तो भयो भनेदेखि समितिले पारित गरिसकेको प्रतिवेदनमा फुल हाउसमा गएर पहिला मन्त्रीज्यूले भन्नुभएको छ, त्यसपछि सुशीला मान्यज्यूले गएर मन्त्रीज्यूले भनेको कुरा त ठिक हो भन्नुभएको छ, तर पछि जवाफ दिने बेलामा मन्त्रीज्यूले फेरि आफैले के भनिदिनु भयो भने उहाँले राखेको प्रस्ताव चाहिँ स्वीकार्छु भन्नुभयो। अब टेक्निकली मिलाउनलाई अब त्यो घासाङ घुसुङ भयो भने कुरा त बिग्रियो भन्ने कुरा महसुस त भयो नि। मलाई चाहिँ लागेको मन्त्रीज्यूले एक वचन आफ्नो कानुन समितिमा भएका सबै पार्टीका सांसदहरूलाई, कानुन समितिका सांसदहरूलाई चाहिँ बोलाएर ल यसो चाहिँ गर्नु पर्यो, मलाई यस्तो कुरा आयो, यसमा के गर्ने भनेर छलफल गर्न पाएको भएदेखि जाति हुन्थ्यो भन्ने लाग्यो हो। एउटा टिप्पणी चाहिँ यो हाम्रो समितिमा भएका कुराहरूमध्ये एउटा यो भयो। अनि अरू कुरा चाहिँ जस्तो यहाँ आज हेर्दै गर्दाखेरि काम त धेरै फर्केर हेर्दा हाम्रो समितिले धेरै काम गरेको छ, यसो हेर्दाखेरि हामीले मनी लाउन्ड्रिङदेखि लिएर होइन, अब यो केही नेपाल ऐन नै जो 80-81वटा विधेयकहरू आफैमा थियो, त्यो एकदम धेरै हामीले काम गरेका छौँ। त्यसमा एउटा केही नेपाल ऐन चाहिँ अबदेखि यसरी केही नेपाल ऐन चाहिँ नलिएर ल्याउनु हुँदैन भनेर हामीले स्पष्ट धारणा पनि राखेका हो। म सम्झिन चाहन्छु हाम्रो संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङसँग पनि यो विषय हामीले धेरै राखेका थियौँ र उहाँले पनि धेरै यो विषयलाई स्ट्रेस दिनुभएको थियो। अबदेखि चाहिँ कानुन निर्माण गर्दा केही नेपाल ऐन चाहिँ नलिएर आउँ है भनेर त्यो किसिमको अन्डरस्ट्यान्डिङ भएको थियो। तर अहिले पनि पछिल्लो समय पनि कानुन आउँछ, एउटा विशेष कानुन आयो भने पनि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको फलानु ऐन भनेर त्योसँग सम्बन्धित भनेर ल्याइन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर ऐन संशोधन गर्न पाउँदाखेरि पो त्यो ऐनमा व्यापक कुराहरू हेर्न पाइन्थ्यो। अनि केही नेपाल ऐन भन्ने बित्तिकै त्यो कतिवटा दफा हुन्छ, छानेर दफाहरू खोलेर लिएर आउने, अनि त्यसमा चाहिँ सांसदहरू सीमित हुनु परेको जस्तो अवस्था छ। त्यही भएर एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि सांसदको आफ्नो स्वविवेकलाई अलिकति धेरै प्रयोग गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रयोग गर्ने वातावरण सिर्जना गर्न चाहिँ जुन हिसाबले केही नेपाल ऐन लिएर आउने अभ्यास चलिरहेको छ त्यसलाई चाहिँ रोक्नको लागि अलिकति भूमिका खेल्नुपर्ने हुन्छ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। अहिले अस्ति भर्खरै पनि आएको कुन हो हाम्रो कानुन व्यवसाय परिषदसँग पनि केही नेपाल ऐन भनेर, के नेपाल ऐनै हो जस्तो लाग्छ। के अस्ति भर्खर हो मैले केमा संशोधन हाल्दै गर्दा हेरिरहेको थिएँ, अनि त्यो दफा त खुलाएको छैन नि भनेर त्यहाँ कुरा आयो। अनि दफै नखुलाइसकेपछि हामीलाई लागेका कति कुराहरू कहाँ हाल्ने त? के त्यो केही नेपाल ऐन नै हो, केही नेपाल ऐन नै भनेर राखेको छ जस्तो लाग्छ मलाई। म एकचोटि केही नेपाल ऐन नै हो, किनभने मलाई अस्ति भर्खर यो लास्टमा संशोधन मैले त्यसैमा हाले हो, अनि 8 नम्बर हो कि कति नम्बरमा चाहिँ त्यो दफै खुल्याएको छैन भनेर त्यहाँ अलिकति सरसल्लाह गर्दाखेरि त्यस्तो चलिरहेको थियो। अब कानुन व्यवसायी परिषदसँग सम्बन्धित ऐन लिएर आइरहेछ सरकारले, तर केही नेपाल ऐन भनेर राख्दै गर्दाखेरि चाहिँ त्यो जुन जुन दफा खुलायो त्यसमा मात्रै सांसदले संशोधन हाल, अरू चाहिँ नछौ न भनेको जस्तो मनसाय बुझियो कि त्यस्तो चाहिँ नगरिदिन पाए हुन्थ्यो। अलिकति सांसदको जो अधिकार क्षेत्र छ, सांसदको आफ्नो चाहिँ विधायिकाको भूमिका छ, त्यसलाई चाहिँ खुलेर काम गर्न पाइए हुन्थ्यो। त्यसको लागि चाहिँ कानुन व्यवसायी परिषदसँग विधेयक लिएर आउँदै हुनुहुन्छ भने कानुन व्यवसायी परिषदसँग त्यो सम्बन्धित ऐनलाई संशोधन भनेर ल्याउँदाखेरि उचित हुन्छ। त्यही भएर यो केही नेपाल ऐन संशोधन गर्ने विधेयकहरू चाहिँ अबका दिनहरूमा सरकारले नलिएर आओस्, त्यो अभ्यास असाध्यै गलत हो। केही नेपाल ऐन भन्ने बित्तिकै त्यो अलिकति के कुरा छिराउनलाई, के कुरा चाहिँ सांसदहरूलाई लिमिट गर्नको लागि लिएर आएको भन्ने कुरा प्रष्टै बुझिन्छ। सरकारले मनसाय राख्या हो होइन थाहा छैन, तर त्यो अभ्यासको रूपमा अगाडि बढिरहँदाखेरि त्यसले कालान्तरमा चाहिँ राम्रो पुर्याउँदैन। मैले सरकारको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। मैले अब यति नै राखेँ, धन्यवाद।
मान्य श्री सुशीला थिङ।
पार्लियामेन्टको विषय मैले कसरी भन्ने फिर्ता पठाइदिनुहोस्। तपाईँहरूले अब त्यहाँ आफ्नो कुरा राख्नुभयो, त्यहाँ त्यो कुरामा सर्वसम्मति भए त फिर्ता भइहाल्थ्यो नि समितिमा, कानुन न्याय तथा मानव अधिकार समितिमा। अब फिर्ता पनि नहुने, कार्य सम्पादन अनुसार त्यो कानुन पनि मिलाउनु पर्ने, लामो कानुन आवश्यक छ यो देशलाई कि सर्टकट छिटो छरितो कार्य सम्पादन हुने कानुन बन्ने कुरा आवश्यक छ देशलाई? प्रत्येक कुरा क्याबिनेटमा जानुपर्ने आवश्यकता कार्य सम्पादन नियमावलीले नपर्ने भनिदियो। अनि हामीले अब कानुन समिति, यो कानुन मानव अधिकार समितिबाट सब कुरा चाहिँ कानुन मन्त्रालयमा जानुपर्ने, अनि कानुन मन्त्रालयले क्याबिनेटमा पठाउनु पर्ने, जुन मन्त्री स्तरीय निर्णयबाट हुन सक्छ त्यसलाई कानुन मन्त्रालय भएर क्याबिनेट पठाउँदा त झन् लामो हुन्छ। त्यो त सजिलो त मान्यजीहरूलाई झन् सजिलो बनाएको हो मान्यजीहरूको लागि। कानुन बनाउने दायित्व त मान्यजीहरूको, कानुन मन्त्रीको दायित्व होइन नि। कानुन मन्त्रीले एउटा प्रस्ताव लिएर आउँछ, त्यो प्रस्तावको बारेमा निर्णय गर्ने अधिकार पार्लियामेन्टको छ। पार्लियामेन्ट तपाईँहरूको हो, मान्यजीहरूको हो। अनि त्यो कुरा कानुन मन्त्रीले प्रक्रियालाई सजिलो बनाउन ग्रहण गरेको कुरा पनि अब विपक्षी मान्यजीहरू हुनुहुन्छ, विरोध गर्नुभयो, त्यसको लागि धन्यवाद पनि छ, तर त्यसले सजिलो पारेको छ। त्यस्तै यो समितिको प्रतिवेदनमा सबै कुराहरू समेटिएको छ। विभिन्न ऐन कानुनहरू, विधेयकहरू सर्वसम्मतिले पास भएको छ, आयोग बन्दैछ। मानव अधिकार सम्बन्धी कानुनको कुरा पनि माननीय रन्जु झाले उठाउनु भएको छ। अब यसमा यो कानुन सम्बन्धमा यो कानुनी सहायता गरिब निमुखालाई कानुनी सहायता दिने कुरा सरकारले व्यवस्था गरेको छ, त्यसको एकीकृत कानुन आउँदैछ र त्यो कानुन त्यो एकीकृत सहायता कानुन आएपछि सर्वोच्चले दिने गरेको कानुनी सहायता, नेपाल सरकारले दिने गरेको कानुनी सहायता र प्रदेश सरकारहरूले पनि विभिन्न प्रदेशमा कानुनी सहायता दिने गरेका छन्। त्यसमा एकरूपता गर्नको लागि त्यो कानुन अब बन्दैछ, यही पार्लियामेन्टमा पेश हुन्छ। त्यस्तै आवास सम्बन्धी कानुनको पनि मौलिक अधिकारभित्र पर्छ र यो सम्बन्धित मन्त्रालयबाट कानुन मन्त्रालयमा भर्खर आइपुगेको छ, त्यसको अध्ययन हुँदैछ। अध्ययनपछि त्यसको हामी सल्लाहसहित सुझावसहित चाहिँ सम्बन्धित मन्त्रालयमा पठाउँछौँ, के के थप घट गर्नुपर्छ। अब मुल्की देवानी फौजदारी कानुनहरूको सम्बन्धमा पनि मान्यजीहरूले विभिन्न कारागारहरूमा, बाल कारागारहरूमा अध्ययन अवलोकन गर्दा जे सुझाव यो समितिले दिएको थियो कानुन मन्त्रालयलाई, सरकारलाई, ती कानुनहरू संशोधनको प्रक्रिया सुरु भइरहेको छ। त्यसको तत्सम्बन्धी विधेयक चाहिँ कानुन मन्त्रालयले तयार गरिसकेको छ। एकचोटि मैले यस समितिका मान्य सांसदजीहरू समेत बसेर कानुन मन्त्रालयमा छलफल गर्ने पनि भनेको थिएँ। मान्य सभापतिजीको पोलिटिकल आफ्नो पार्टीको पनि मिटिङ पर्यो र केही मान्य सांसदहरू बाहिर हुनुभएकोले त्यो त्यति बेला स्थगित भयो। विवाहको उमेर सम्बन्धी कानुन, फौजदारी कार्य संहिता सम्बन्धी कानुन, देवानी सम्बन्धी कानुन, अग्रिम जमानत सम्बन्धी कानुन, यी सबै कानुनहरू मन्त्रालयमा करिब करिब तयार भएर विधेयकको रूप दिन थालिएको छ। त्यसमा कहाँ कहाँ के के थप घट गर्नुपर्छ कानुनी रूपमा हेर्ने काम भइरहेछ। त्यसको लागि वरिष्ठ अधिवक्ताजीहरू लगायत एकचोटि त पोलिटिकल पार्टीका मुख्य सचेतकज्यूहरूसँग पनि छलफल भयो, केही मुख्य सचेतक उपस्थित पनि हुनुहुन्थ्यो। दसैँको बेला थियो, त्यसकारण सबै त हुनुहुन्न थियो। यहाँहरूले टाइम दिनुभयो भने 2-4 दिनमा कहिले बस्ने हो, यो पार्लियामेन्टमा ती विधेयकहरू पेश हुन्छ। त्यसमा केही थपघट सल्लाह सुझाव दिनु छ भने माननीय सभापतिजीले सल्लाह अनुसार एक दिन कानुन मन्त्रालयमा 2-4 दिनभित्रै बसेर छलफल गर्ने मेरो प्रस्ताव पनि छ। मलाई लाग्छ यहाँ उठेका विषयहरू सबै यसमा आइसकेका छन्। केही नेपाल ऐन संशोधन सर्वसम्मतिले पास भएको छ। धेरै ठुलो त्यो संशोधनहरू थिए, 80-81वटा भन्दा बढी मलाई लाग्छ त्यो संशोधनहरू थिए। त्यसमा विभिन्न मन्त्रालयका विषयहरू समेटिएको कारणले लामो छलफल र मन्त्रालयहरू समेतको सहमतिले त्यो सर्वसम्मति मान्य सांसदज्यूहरूले गर्नु भएको छ। मान्य सविता गौतमजीले भन्नुभयो यो कानुन लामो लामो ठुलो ठुलो ल्याउनुभन्दा सानो सानो ल्यायो भने छिटो छरितो हुन सक्छ। एउटाको कारणले अर्को अड्किने, अर्कोको कारणले अर्को अड्किने। हामी प्रयास गर्छौँ त्यो सानो सानो अब सम्बन्धित एक एक मन्त्रालयको दुई दुईवटा मन्त्रालयको विषय समेटेर मात्रै आगामी दिनमा संशोधन ल्याउने प्रयास गर्दछौँ। यो कानुन व्यवसायी परिषद सम्बन्धी खास गरेर जुन संशोधन थियो त्यसमा कानुन व्यवसायीहरूको एउटा एकाडेमी बनाउने कुरा थियो। त्यो कुरा समेटिएकोले त्यसमा अन्य विषयहरूको संशोधन को धारा नखुल्न गएको हो। यसको लागि हामी आगामी दिनमा त्यस्तो कुनै कानुन वा विधेयक आउँछ संशोधनको भने त्यसमा एकचोटि हामी प्रयास गर्छौँ। अन्य आवश्यक धारा पनि संशोधन लायक बनाएर ल्याउने कोसिस गर्छौँ। अब यिनै कुरा हुन्। यो समितिले तयार पारेको जुन प्रतिवेदन छ 81-82मा पार्लियामेन्टमा प्रस्तुत गर्ने माननीय सभापतिजीको नेतृत्वमा माननीय सांसदजीहरूको ठुलो भूमिका छ। कानुन मन्त्रालय लगायतका अन्य मन्त्रालयको पनि सहयोगले सचिवालयको कर्मचारीहरू, पत्रकार साथीहरू जुन हामीले रिपोर्टिङ गर्न सधैँ यहाँ उपस्थित रहने गर्नुभएको छ, उहाँ सबैको सहयोगले आफ्नो आफ्नो स्तरको सहयोग छ। पुनः माननीय सांसदज्यूहरू, माननीय सभापतिज्यूहरूलाई धन्यवाद दिँदै यो यति राम्रो प्रतिवेदन छ, पार्लियामेन्टमा पेश हुँदैछ र कानुन मन्त्रालयले आफूलाई जिम्मेवारी सुम्पिएको पार्लियामेन्टले सबै काम यथा समयमा गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिँदै अरू थप कानुनहरू चाँडै कानुन न्याय तथा मानव अधिकार समितिमा आउँदैछ भन्ने जानकारी गराउँदै बिदा लिन्छु। धन्यवाद।
मस्यौदा वार्षिक प्रतिवेदनका सम्बन्धमा आफ्नो भनाइ राखिदिनु भएकोमा मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
म पनि आउँछु, जानु। मन्त्रीजी आउँदै हुनुहुन्छ भन्नु न।
मान्य सदस्यहरू।
5-10।